दर्शकवृन्द, आज सोनम र सुस्मा याक्खाको घरको श्रमदानको लागि आज नेपाल तामाङ घेदुङ सङ्घ डाँडा घोपा 17 नम्बर वडा इकाइ कमिटीको तर्फबाट र यहाँ हाम्रो के अरे छिमेकी हाम्रो दाजुहरू भाइहरू सबैजना आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर काम चाहिँ धमाधम भइरहेको छ। हाम्रो स्वतन्त्र डाँडा घोपाको चाहिँ स्वतन्त्र दिदीबहिनी समूह नेपाल तामाङ घेदुङ सङ्घ 17 नम्बर वडा इकाइ कमिटी को दिदीबहिनीहरूले यसरी काम गरिराख्नु भएको छ र काम एकदमसँगले धेरैजनाले नि काम चाहिँ एकदम राम्रो काम भएको छ भनेर भन्नेको चाहिँ कता कता सुनिराखिएको छ। अब तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै सरसल्लाहमा हामीले चाहिँ काम गर्ने हो र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ हामी। र आज विशेष गरी चाहिँ फेरि पनि म दोहोऱ्याउन चाहेँ, नेपाल तामाङ घेदुङ सङ्घ 17 नम्बर वडा इकाइ कमिटीको तर्फबाट यहाँ दिदीबहिनी दाजुभाइहरू आउनु भएको छ भनेदेखि धरान 17 नम्बर वडाको चाहिँ स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू पनि आउनु भएको छ भनेदेखि यसै गरी सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीबाट पनि प्राविधिक हाम्रो चाहिँ टेक्निकल क्षेत्रमा उहाँहरू पनि हुनुहुन्छ र सम्पूर्णलाई हामी धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी हाम्रो सेतुलाल दाई चाहिँ अब प्रायः जसो दिनैपछि नै आउनुहुन्छ, उहाँ बिहान बेलुका आइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ र सहयोग गरिराख्नु भएको छ। हिजो चाहिँ हस्पिटल जानुभएको थियो र आउनु भ्याउनु भएन र सम्पूर्णलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ हामी।